दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 21 गते, आज बिहिबार। आज निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस, जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस पनि आज जुन 4 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको राजनीतिक घटनाक्रम लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस नेकपा एमाले, श्रम सांस्कृतिक पार्टी र नेपाली काङ्ग्रेस नेकपा जस्तै देखिएको छ। सदन नै यति बेला ठप्पको अवस्था छ। भारतमा गएर प्रधानमन्त्री बालेन्द्र शाहको रवि लामिछानेले के सन्देश लगे त? रवि लामिछानेलाई किन भव्य स्वागत गरियो? यसबारे तपाईहरूमा विशेष रिपोर्ट छ। अहिलेको नेतृत्व छाड्दिन, उपयुक्त समयमा विश्राम लिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सीमा सम्बन्धी विवादित अभिव्यक्तिमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा जवाब नदिने, अर्थमन्त्री मार्फत के पठाए त सन्देश, यसबारे पनि विशेष रिपोर्ट। नेपाल भारत बीचका विषयको लिस्ट बनाऊ, टाइमलाइन दिएर काम गरौँ भन्दै नरेन्द्र मोदीको भनाई। बालेन्द्र शाह निरङ्कुश शासक हुन्, केपी शर्मा ओलीसँग तुलना हुनै नसक्ने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। भारतले रवि लामिछानेलाई प्रधानमन्त्रीकै स्तरमा दियो सम्मान, विधि सम्मत विश्राम लिने केपी ओलीको अडान। सरकारबारे आरोपै आरोप, नयाँ जनादेशप्रति ओलीको आक्रोश भनी सरकार असंवैधानिक छ। नेकपाका सांसदले प्रधानमन्त्रीलाई भने नेपाल भारत बीच मनमुटाव गराएर विधिवंश मच्याउने हरकत नगर। लुम्बिनीमा मन्त्री परिषद पुनर्गठन, नेकपा एमालेका 4 र जसपाका 1 गरी 5 जना नयाँ मन्त्रीहरू नियुक्त। परराष्ट्र मन्त्री खनाल 6 जुनमा भारतको औपचारिक भ्रमणमा जाने तयारी। प्रधानमन्त्रीले माफी माग्नुहुन्न, बजेट बहुमतबाट पारित गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। हर्क साम्पाङलाई लाग्यो निकै ठुलो झड्का। हर्क साम्पाङका निकट सहयोगी निनान चन्द्र राईसहित 102 जना श्रम सांस्कृतिक पार्टी परित्याग गरेको गरियो घोषणा। सरकारको बजेट परम्परागत लक्ष्य अनुसार आर्थिक वृद्धि सम्भव नभएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई। नेतृत्व विवादप्रति राप्रपाभित्र चर्को असन्तुष्टि। एकता र जिम्मेवारी बारे ज्ञानेन्द्र शाहीले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नयाँ राष्ट्रवादी पार्टी बनाउँदै धवल शमशेर राणा जेनजीहरूसँग छलफल गर्दै। प्रधानमन्त्री बालेन्द्र शाहको सांसदमा त्यो एक अभिव्यक्ति जसले भारतीय विदेश मन्त्रालयलाई डिफेन्स मोडमा पुर्याइदियो। तिर्बीको जग्गा फिर्ता नगर्ने, अटेरीहरूलाई बल प्रयोग गरी हटाइने, कमल बहादुर शाहलाई फेर्न गरिएको हस्ताक्षर निष्क्रिय भएको काङ्ग्रेस संसदीय दलको ठहर। केपी शर्मा ओलीले पुरानो एक भाषणमा सुनाएको कथा सम्झिँदै योगेश कुमार भट्टराईले कसे व्यङ्ग्य। ज्ञानेन्द्र शाहीले भने राजेन्द्र लिङ्गदेल अध्यक्षमा असफल भइसके, अब मार्ग प्रस्तुत गर्नुपर्दछ। राष्ट्रपति कार्यालयबाट हात्तीको दारा चोर्ने 5 व्यक्ति लागु औषधसहित पक्राउ। र दर्शक महानुभावहरू, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालबाट डिस्चार्ज। रविको भारत भ्रमण, मधेसीलाई राजनीतिक रूपमा किनारा लगाउने रणनीति भएको सीके राउतको आरोप लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे सदनमा स्पष्टीकरण नदिने भएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिन संसदमा नआउने बताएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे सदनमा स्पष्टीकरण नदिने भएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिन संसदमा नआउने बताउँदै यस्तो जवाब फर्काएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको सीमाबारे संसदमा दिएको अभिव्यक्ति विवादित बनेको छ। यही विषयमा स्पष्टीकरणसहित माफी माग्नुपर्ने भन्दै राष्ट्रिय सभाको बैठक केही दिनबाट यता अवरुद्ध रहेको छ। सोही बैठक खुलाउने विषयमा भएको तीन दलको छलफलमा अर्थमन्त्री वाग्लेले प्रधानमन्त्री सांसदमा आएर माफी नमाग्ने भएकाले बैठक सञ्चालन गर्न भनेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा संसदीय दलका नेता झाकु प्रसाद सुवेदीले प्रधानमन्त्री सांसदमा भनाई सच्याउन नआउने जानकारी अर्थमन्त्रीले गराएको बताए। हामीले प्रधानमन्त्रीले सांसदमा आएर माफी माग्नु पर्दछ भन्यौँ, तर अर्थमन्त्रीले प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिइसकेको छ। प्रधानमन्त्री माफी माग्न आउनुहुन्न भन्नुभयो, सुवेदीले भनेका छन्। उहाँको जोड सांसद चलाऊ भन्नेमा थियो, तर काङ्ग्रेस, नेकपा एमाले र नेकपाको अर्थमन्त्रीले भनाइलाई विश्वास गर्न नसकिने भन्दै प्रधानमन्त्रीले आएर आफ्नो अभिव्यक्ति सच्याउँदै फिर्ता लिनुपर्ने अडान राखेका थिए। त्यसपछि अर्थमन्त्रीले बैठक चल्न नदिने हो भने आफूहरूले प्रतिनिधि सभाबाट बजेट पास गर्ने बताएर निस्किने बताएका छन्। बजेट पास गर्ने हो, प्रतिनिधि सभाबाट बहुमतबाटै पास गराउँछौँ, राष्ट्रिय सभाले जेसुकै गर्नुहोस् भन्ने आशयको अभिव्यक्ति अर्थमन्त्रीले दिनुभएको थियो, सुवेदीले बताए। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूलाई प्रश्न गर्न लगाएर प्रधानमन्त्री बालेन्द्र शाहले त्यसको जवाब दिने क्रममा नेपाल सीमा भारत सीमा सम्बन्धी दिएको जवाब विवादमा परेको थियो। श्रम सांस्कृतिक पार्टीका प्रमुख सचेतक एवं महासचिव आर्यन राईले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले त्यस्तो जवाब दिएपछि विवाद बनेको बताइएको छ। यता भने जुन प्रधानमन्त्री बालेन्द्र शाहले सांसदको त्यो अभिव्यक्तिलाई जसले भारतीय विदेश मन्त्रालयलाई समेत डिफेन्सिभ मोडमा पुर्याइदिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बिदाको दिन सांसद पुगेर चालेको यो रिभर्स कूटनीतिको कदमले वर्षौंदेखि विज्ञप्तिमै सीमित रहने सीमा विवादलाई टेबलसम्म पुग्न बाध्य बनाएको छ। नयाँ दिल्लीको फेरिएको बोली यसकै एउटा बलियो प्रमाण देखिएको हो। परम्परागत कूटनीतिमा एउटा स्थापित मान्यता छ, आफ्नो दाबी बलियो बनाउन विपक्षीमाथि लगातार आरोप थुपारिरहनु पर्दछ। तर प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभाको रोस्टममा उभिएर ठ्याक्कै यसको उल्टो गरिदिएका हुन्। उनले नेपाल भारत सीमा विवादको कसिलो गाँठ फुकाउन रिभर्स डिप्लोमेसी उल्टो कूटनीतिको साहसिक प्रयोग गरेका हुन्, जसको पराकम्प अहिले नयाँ दिल्लीसम्म पुगेको छ। विगतमा नेपालले लिपुलेक र लिम्पुवाधुरामा आफ्नो दाबी पेश गर्दा कडा शब्दमा खारेज गर्ने भारत यसपटक भने रक्षात्मक डिफेन्सिङ मोडमा पुगेको देखिएको छ। यस क्रममा दुईवटा रणनीतिक कुराहरू अगाडि सारेका थिए। पहिले नेपालले पनि भारतको जग्गा मिचेको छ र दोस्रो यो समस्या बेलायतले ब्रिटिस इन्डिया छाड्दादेखिको भएकाले यसमा बेलायत सरकारले पनि सरकार राख्नु पर्दछ। आफैले जग्गा मिचेको स्वीकार गर्ने प्रधानमन्त्रीको यो अप्रत्याशित कार्डले भारतलाई चकित बनायो। सधैँ नेपालले एकतर्फी दावी गर्यो भन्दै आएको दिल्ली यसपटक नेपालका प्रधानमन्त्रीको सोही बयान र परराष्ट्र मन्त्रालयको वक्तव्यलाई गम्भीरतापूर्वक अध्ययन गर्न बाध्य भयो, प्रवक्ता जयसवालले बताएका छन्। भारत नेपाल सीमाको लगभग 98% हिस्सा निर्धारित भइसकेको छ, तैपनि केही हिस्सामा समस्या छन् जसलाई सुल्झाउन बाँकी छ। लिपुलेकको नक्सा जारी हुँदा आक्रोशित बन्ने भारतले यसपटक सुस्ता र अन्य क्षेत्रमा सीमा समस्या रहेको कुरा सहजै स्वीकार गर्नु र टोन डाउन गर्नुलाई कूटनीतिक वृत्तमा ठूलो परिवर्तनका रूपमा हेरिएको छ। विशेष गरी गण्डक नदीको बहाव परिवर्तनका कारण नवलपरासीको सुस्तामा उत्पन्न स्थिति र 10 गजा नोम्यान्स ल्यान्डको अतिक्रमणलाई संयुक्त रूपमा मानचित्रण म्यापिङ भइरहेको जानकारी भारतले नै दिनुले संवादको ढोका खुलेको संकेत गर्दछ। तर दर्शक महानुभावहरू, नेपालमा भने उल्टै विरोध भइराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता नयाँ जनादेशप्रति केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। आक्रोशित हुँदै सरकार असंवैधानिक छ भनेका छन्। गत फागुन 21 को निर्वाचनमा पराजय भोगेपछि केपी शर्मा ओली आज पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएका हुन्। ओली निर्वाचन पराजयपछि प्रहरी नियन्त्रणमा परे। यही बीच अस्वस्थ भएका उनी ठ्याक्कै 3 महिनापछि बुधबार पार्टीको केन्द्रीय संगठन विभागले काठमाडौँको बबरमहल स्थित कार्की बेङ्कोटमा आयोजना गरेको राष्ट्रिय कार्यशाला मार्फत सार्वजनिक मञ्चमा उभिएका हुन्। निर्वाचन पराजय र पार्टीभित्र नेतृत्व परिवर्तनका साथै पार्टी पुनर्गठनको माग उठ्दै गर्दा केपी शर्मा ओली पुनः सक्रिय हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। केपी शर्मा ओलीले सम्बोधनका क्रममा सरकारलाई निकै गाली गरेका छन्। ओलीले 3 महिनापछि सम्बोधन गरे पनि फागुन 21 को निर्वाचन परिणामलाई स्वीकार गर्न मानेका छैनन्। उनले फागुन 21 मा एमाले र लोकतान्त्रिक शक्तिहरूको धक्का खाएको व्याख्या गरेका छन्। तर ओली भदौ 24 को आन्दोलनलाई सुनियोजित अपराधको रूपमा पनि टिप्पणी गरे। ओलीले बालेन नेतृत्वको सरकार बनेको 2 महिना बिति नागी नसक्दा पनि संवैधानिक मान्यता दिन नसकिने जिकिर गरे। 3 महिनामा अनेक अप्ठ्यारा पार गरेका ओली केपी शर्मा ओलीले फागुन 21 को निर्वाचनमा पराजय भए लगत्तै फागुन 29 गते आफ्ना बुबा गुमाए। निर्वाचनको नतिजा आउँदै गर्दा फागुन 21 गते उनका बुबा मोहन प्रसाद ओलीको निधन भएको थियो। त्यस्तै जेनजी आन्दोलन घटनाको छानबिन गर्न बनेको आयोगको सिफारिस अनुसार ओली चैत 13 गते पक्राउ परे। प्रहरी नियन्त्रणमै रहेका बेला अस्वस्थ समेत भएका थिए। बालेनको विवादित अभिव्यक्तिप्रति केपी शर्मा ओलीले यो राष्ट्रघात भएको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रियताको सवालमा खरो पात्र भए तापनि उनले राजनीतिक गर्न नछाडेको देखिएको छ। नयाँ जनादेशप्रति केपी शर्मा आक्रोश हुँदै सरकार असंवैधानिक छ र देशद्रोही छ भन्दै गम्भीर आरोप समेत लगाएका छन्। यता विधिसम्मत विश्राम लिने केपी शर्मा ओलीले अडान लिएका छन्। सरकारबारे आरोपै आरोप लगाएका ओलीबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने प्रधानमन्त्री सरह नै रवि लामिछानेलाई स्वागत गरेको भारतले यतिबेला नेपालप्रति झुकाव राखेको देखिएको छ। नेपाल भारत बीचका विषयको लिस्ट बनाऊ, टाइमलाइन दिएर काम गरौँ भनेर नरेन्द्र मोदीले नै भनेको खुलासा भएको छ। भारत भ्रमणमा रहेका सत्तारूढ दल रासपा सभापति रवि लामिछानेसँगको भेटमा मोदीले दुई देशबीचका विषयलाई प्राथमिकता दिएर काम गर्न प्रतिबद्ध रहेको जिकिर गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत बीचका विभिन्न विषयको सूची तयार पारेर काम गर्न आफू तयार रहेको बताएका छन्। भारत भ्रमणमा रहेका सत्तारूढ दल रासपाका सभापति रवि लामिछानेसँगको भेटमा मोदीले दुई देशबीचका विषयलाई प्राथमिकता दिएर काम गर्न प्रतिबद्ध रहेको जनाएका हुन्। हिजो पार्टी सभापति सहित हामीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्यौँ। हिजो भारतका गृहमन्त्री परराष्ट्र मन्त्रीसँग पनि भेट्यौँ। भाजपाको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहित हामी भारत आएका हौँ। मोदीलाई उद्धृत गर्दै रासपा विदेश विभाग प्रमुख दीपक बोहराले भने, छलफलमा नेपाल भारतसँग भएका विषयहरूको लिस्ट बनाऊ, यसको प्राथमिकता दिउँ, टाइमलाइन दिउँ, हामी काम गरौँ, हामी काम गर्छौँ भनेर प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ, उनले बताएका छन्। रासपा सभापति 5 दिने भ्रमणको क्रममा भारतमा छन्। जेठ 18 गते भारत प्रस्थान गरेका लामिछाने नेतृत्वको भ्रमण टोलीमा उनकी पत्नी निकिता लगायतका शीर्ष नेताहरू समेत रहेका छन्। यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले बालेन निरङ्कुश शासन हुन्, ओलीसँग तुलना हुनै नसक्ने बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच कुनै पनि अर्थमा तुलना हुन नसक्ने दावी गरेका छन्। बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता बस्नेतले प्रधानमन्त्री बालेनको कार्यशैली अधिनायकवादी र निरङ्कुश भएको बताएका छन्। बस्नेतले अध्यक्ष केपी ओलीलाई एक अनुभवी राष्ट्रवादी र लोकतन्त्रवादी नेताका रूपमा चित्रण गर्दै प्रधानमन्त्री बालेनले मुलुकमा महँगी र आतंक मात्रै सिर्जना गरेको आरोप लगाएका छन्। केपी शर्मा ओली राष्ट्रवादी र लोकप्रियतावादी नेता हुनुहुन्छ, जसले लोकतन्त्रका लागि 14 वर्ष जेल जीवन बिताउनुभयो। बस्नेतले सुनाए, तर प्रधानमन्त्री बालेन्द्र शाह लोकतन्त्र विरोधी र निरङ्कुश शासक हुन्, यी दुई बीच तुलना हुन सक्दैन। सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेनको नेतृत्वमा मुलुकमा महँगी अत्याधिक बढेको र दैनिक उपभोग्य वस्तुदेखि हवाई यातायातसम्मको मूल्य आकाशिएको समेत उनले दावी गरेका छन्। बालेनले गरिब जनताको पक्षमा काम गर्नुको साटो दलाल, नोकरशाही र पुँजीपति वर्गलाई मात्र प्रश्रय दिएको जानकारी उनले दिए। थप भने उनले बालेनले अहिले विकास कहाँ पुर्याए, महँगी कहाँ पुर्याए, 50 युनिटभन्दा बढी बिजुली खपतमा 5% भ्याट लगाउने बजेट ल्याएर उनले गरिब मारा नीतिको पक्ष पोषण गरेको उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मन्त्रीपरिषद पुनर्गठन गर्न नयाँ कार्यविभाजन गरेका छन्। मुख्यमन्त्री आचार्यले नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम प्रदेश प्रमुखको समक्ष मन्त्रीपरिषद पुनर्गठनका लागि सिफारिस गरेका हुन्। पुनर्गठित मन्त्रीपरिषदमा 5 जना नयाँ मन्त्रीलाई समावेश गरिएको छ। नेकपा एमालेबाट 4 जना र जनता समाजवादी पार्टी जसपाबाट 1 जना मन्त्री नियुक्त गर्दै मन्त्रालयगत जिम्मेवारी समेत तोकिएको छ। पुनर्गठित मन्त्रीपरिषद अन्तर्गत एमालेबाट तुलसी प्रसाद चौधरीलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, रामजी प्रसाद घिमिरेलाई स्वास्थ्य मन्त्रालय लगायत दिएको जानकारी प्राप्त भएको छ। लुम्बिनीमा मन्त्रीपरिषद पुनर्गठन भएसँगै एमालेका 4 र जसपाका 1 गरी 5 जना नयाँ मन्त्री नियुक्ति भएका छन्।
यता भने दर्शक महानुभावहरू, राप्रपा अन्ततः फुटेको छ। यो सँगै नयाँ पार्टी बनाउने तयारीमा रहेका राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणाले जेनजी एलायन्स फर मोनाकर्ससँग छलफल गरेका छन्। राणाले बुधबार बलियो राष्ट्रवादी शक्ति निर्माण गर्न जेनजी एलायन्ससँग छलफल गरेको जानकारी समेत दिएका छन्। राणाले राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले समयमा पार्टीको महाधिवेशन नगरेको र विधान अनुसार हिजो जेठ 19 गतेदेखि पार्टीले वैधानिकता गुमाएको दावी गरेका छन्। उनले भनेका छन्, सुझाव समितिले गत निर्वाचनलाई मध्यनजर गरी निर्वाचन ढिला भएमा मङ्सिरमा र छिटो भएमा यही जेठ महिनाभित्र महाधिवेशन सम्पन्न गर्न सुझाव दिएको थियो। उक्त सुझाव कार्य सम्पादन एवं कार्य समितिले समेत पारित गर्दै केन्द्रीय कार्य समितिको समयावधि 6 महिना थप गरिएको थियो। केन्द्रीय कार्य समितिले थप गरेको उक्त अतिरिक्त 6 महिनाको अवधि पनि हिजो जेठ 19 गते समाप्त भएको छ। पार्टीले वैधानिकता गुमाएको छ। उनले आफूले पटक पटक आएका औपचारिक तथा अनौपचारिक बैठकमा दिएका सुझाव र सल्लाहलाई व्यवस्था गरिएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला राप्रपा फुटको सङ्घारमा पुगेको छ। उता ज्ञानेन्द्र शाहीले पनि आफ्ना शीर्ष नेताहरूप्रति निकै आक्रोश पोखिराखेका छन्। नेतृत्व विवादप्रति राप्रपाभित्र चर्को विवाद चर्किएपछि असन्तुष्ट चुलिएको छ। एकता र जिम्मेवारीबारे ज्ञानेन्द्र शाहीले आफ्ना नेतृत्वहरूलाई निकै कडा रूपमा प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रविको भारत भ्रमणमा मधेसीहरूलाई राजनीतिक रूपमा किनारा लगाउने रणनीति भएको सीके राउतले आरोप लगाएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको भारत भ्रमण मधेसीहरूलाई राजनीतिक रूपमा किनारा लगाउने रणनीति भएको बताएका छन्। सभापति लामिछानेले हिजो त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरेको भेटवार्तालाई लिएर अध्यक्ष राउतले गम्भीर राजनीतिक टिप्पणी गरेका हुन्। सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदीबीचको भेटघाट सार्वजनिक भए लगत्तै सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै सीके राउतले यो भ्रमण मधेसी समुदायलाई राजनीतिक रूपमा किनारा लगाउन अर्को रणनीतिक योजना नहोस् भनी सचेत समेत गराएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रपति कार्यालयबाट हात्तीको दारा चोर्ने 5 व्यक्ति लागु औषधसहित पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते राष्ट्रपति कार्यालय शीतल निवासबाट हात्तीको दारा चोरी गरी फरार 5 व्यक्ति हात्ती कफ दारा र लागु औषधसहित पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको मनमैजु एरियामा अवैध रूपमा वन्यजन्तु हात्तीको दारा ओसार पसार गरी तथा बिक्री वितरण तथा सञ्चय गरी राखेको भन्ने गोप्य सूचनाको आधारमा खोज तलासका क्रममा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा काठमाडौँको तारकेश्वर नगरपालिका 9 मनमैजुका 25 वर्षीय राजीव महर्जन लगायत पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रपति कार्यालयबाटै हात्तीको दारा चोर्ने 5 व्यक्ति लागु औषधसहित पक्राउ परेको जानकारी प्राप्त भएको छ। काठमाडौँमा यति बेला चोरीको बेगबेगी बढिराखेको छ। तिर्बीको जग्गा फिर्ता नगर्ने अटेरीलाई बल प्रयोग गरिने भयो। बारम्बार प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग्ने हर्क साम्पाङको पनि पार्टी ध्वस्त हुन लागेको बताइएको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङका निकट सहयोगी निनान चन्द्र राईले पार्टी छोडेको घोषणा गरेका छन्। निना चन्द्रले आफूसहित 100 जना भन्दा बढीले पार्टी छोडेको दावी गरेपछि यति बेला हर्क साम्पाङलाई ठुलो झड्का लागेको छ। स्वतन्त्र रूपमै मेयर लड्ने अभियानमा रहेका निना चन्द्रले आफूलाई हर्क साम्पाङले धोका दिएको भन्दै पार्टी परित्याग गरिएको बताएका छन्। निना चन्द्र हर्कलाई स्वतन्त्रमा मेयर जिताउन सक्रियपूर्वक साथ दिने व्यक्ति हुन्। धरानको मेयरमा आश्वासन दिएर हर्कले गत वैशाखमा उनलाई पार्टी प्रवेश गराएका थिए। तर हर्क साम्पाङले केही दिन अघि मात्रै पार्टीका तर्फबाट धरानको भावी मेयरको उम्मेद्वारमा 79को चुनावमा नेकपा एमालेबाट वडा अध्यक्ष जितेका धनबहादुर राईको नाम घोषणा गरेका छन्। हर्क साम्पाङको उक्त घोषणापछि निना चन्द्रले पार्टी परित्याग गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता रविको भारत भ्रमण राष्ट्रिय स्वतन्त्र पार्टीको चाकरीबाज भएको भन्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले बताएका छन्। विश्वकर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेको भारत भ्रमणलाई चाकरीबाजको संज्ञा दिएका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भनेका छन्, भारतसँगको सम्बन्ध अहिले चिसिएको छ। यो चिसिएको बेला प्रधानमन्त्रीले आफ्नो पार्टीको सभापतिलाई दूतको रूपमा भारत भ्रमण गराउनु भएको छ। यो अर्को चाकरी बाज भएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणमा छन्। लामिछाने भारतमा उच्च स्तरीय राजनीतिक भेटघाट गरिरहेका छन्। यो बेला सांसद विश्वकर्माले नेपाल र भारत सम्बन्धबारे प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिको विरोध गर्दै रासपा सभापति रवि लामिछानेको भारत भ्रमणबारे टिप्पणी गरेका हुन्। गत आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारत सीमाको कूटनीतिक छलफलका समाधान गर्ने बताएका थिए। दर्शक महानुभावहरू, त्यसक्रममा उनले अचम्म लाग्ला भन्दै एउटा सीमाको बारेमा बोलेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता ज्ञानेन्द्र शाहीले आफ्नो पार्टीका नेता तथा नेतृत्वप्रति निकै आक्रोश पोखेका छन्। यति बेला राप्रपा फुटको सङ्घारमा तथा फुटिसकेपछि ज्ञानेन्द्र शाहीले विज्ञप्ति नै निकालेर आक्रोशित बनेका हुन्। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले पार्टीभित्रको विवादलाई लिएर नेतृत्व सामु चर्को असन्तुष्ट जनाएका छन्। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनसँग असहमति राख्दै महामन्त्री धवल शमशेर राणाले नयाँ पार्टीको तयारी थालेपछि उनले असन्तुष्ट जनाएका हुन्। उनले भनेका छन्, तिमीहरूको डिएनएमै मिलेर जाने भन्ने रहेनछ। तिमीहरूको जुङ्गाको लडाईँ देखेर हामी युवाहरू वाक्क भइसकेका छौँ। कार्यकर्ताहरू एक अर्काको पक्षमा विपक्षमा लागेर लडिरहेका छन्। अलिकति पनि लाज लाग्दैन तिमीहरूलाई, उनले भनेका छन्। पछिल्लो समय राप्रपा फुट्न थालेको छ। पार्टी नेतृत्वको आन्तरिक द्वन्द्व र पदका लागि भइरहेको प्रतिस्पर्धाले कार्यकर्ता र युवा पुस्ताहरूमा निराशा बढाएको बताएका छन्। उनले अध्यक्ष राजेन्द्र लिङ्देलसँग पनि आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, यतिखेरको समय एक अर्कालाई आरोप लगाएर टुट्ने र फुट्ने होइन, जुट्ने हो, तर तिमीहरूलाई देखेर युवाहरूले के आशा गर्ने? उनले अध्यक्ष लिङ्देलप्रति असन्तुष्टि जनाउँदै भनेका छन्, एउटालाई देशभरि हार बेहोर्दासम्म नेतृत्व छाड्ने नै मन छैन, अर्कोलाई नयाँ चुनावै नलडे नेतृत्व लिनुपर्ने, पदका लागि यति धेरै हानथाप र अहङ्कार किन, उनले प्रश्न गरेका छन्। उनले नेतृत्व तहका नेताहरूलाई आरोप प्रत्यारोप र विभाजनको राजनीतिक त्यागेर एकताका लागि पहल गर्न आग्रह गरेका छन्। पार्टीका नेताहरूको व्यवहारले सङ्गठन मात्र होइन, कार्यकर्ताको मनोबल र युवाहरूको भरोसा पनि टुटिरहेको समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभाव, यता रवि लामिछानेलाई भेटेपछि मोदीले नेपालको नयाँ सरकारसँग सहकार्य गर्न तत्पर छौँ भनेर लेखेका छन्। 5 दिने भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बुधबार बिहान दिल्लीमा भेटवार्ता भएको छ। भ्रमणको तेस्रो दिन मोदीले रविका लागि समय छुट्याएका छन्। यो सँगै दर्शक महानुभावहरू, यति बेला रविलाई भेटेपछि मोदीले आफूहरू नेपालको नयाँ सरकारसँग सहकार्य गर्न तत्पर रहेको समेत बताएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीको निरन्तर विरोध भइराखेको छ। बैठक 26 गतेसम्मको लागि स्थगित भएको छ। नेपाल भारत सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गर्दै सांसदहरूले गरेको विरोधका कारण राष्ट्रिय सभाको बैठक पनि जेठ 26 गते बस्ने गरी स्थगित भएको छ। बुधबार राष्ट्रिय सभा सुरु भए बित्तिकै राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति नसच्याएसम्म बैठकको काम कारबाही अगाडि बढ्न नदिने अडानसहित उठेर विरोध जनाएपछि बैठक एक सातापछि बस्ने गरी स्थगित भएको छ। त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्य सुनिल बहादुर थापाले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गैरजिम्मेवार र तथ्यहीन भएको भन्दै माफी माग्दै अभिव्यक्ति फिर्ता लिनुपर्ने माग गरेका थिए। उनले प्रधानमन्त्रीको अभिव्यक्ति अपरिपक्व रहेको कारण छिमेकी राष्ट्रसँगको सम्बन्धमा समेत नकारात्मक असर पर्ने उनले उल्लेख गरेका छन्। प्रधानमन्त्रीसँग सीमा मिचिएको तथ्य भए संसदमा प्रस्तुत गर्न समेत उनले चेतावनी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, उजुरी गरेको 12 घण्टाभित्रै साउदी अरबबाट एक नेपालीको उद्धार गरिएको छ। साउदी अरबमा अल्पत्र परेका कैलाश अधिकारीलाई उद्धार गरी आज स्वदेश फर्काइएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा गुनासो आएको 12 घण्टाभित्र एक्सन लिएर कार्यालयले उद्धार गरेको प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिएकी छन्। उनले सम्झौता अनुसारको तलब र सेवा सुविधा नपाई कठिन भोगिरहेको भन्दै गुनासोसहितको उजुरी कार्यालय गरिएको थियो। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा शिवन्त राज अधिकारी नामक खाता मार्फत कैलाशको दयनीय अवस्था, सुरक्षा अवस्थाको अभाव र श्रम शोषण सम्बन्धी गुनासो सार्वजनिक भएको थियो। हाल कैलाशलाई आवश्यक परामर्श, सहयोग तथा संरक्षण गरिराखिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार कैलाश अधिकारी नेपाल फर्किए लगत्तै घटनाको विस्तृत छानबिन भइरहेको जानकारी प्राप्त भएको छ।
दर्शकवृन्द, यसैबीच यता विदेशबाट फर्किने नेपालीलाई खुसीको खबर छ। 65 इन्चको टिभी, मोबाइल र ल्यापटप ल्याउँदा भन्सार पूर्ण रूपमा छुट हुने भएको छ। सरकारले विदेशबाट फर्किने नेपाली नागरिकहरूका लागि व्यक्तिगत विद्युतीय उपकरण, घरायसी सामान र स्वास्थ्य सामग्रीमा ठूलो आर्थिक राहत दिँदै भन्सार सहुलियत पूर्ण रूपमा छुटको व्यवस्था गरेको जानकारी दिएको छ। नियम अनुसार विशेष गरी वैदेशिक रोजगारीबाट फर्किएका श्रमिक र अन्य यात्रुहरूले आफ्नो साथमा ल्याउने गुड्स ब्यागेजमा निम्न अनुसारको भन्सार छुट रहने बताइएको छ। ग्याजेट तथा इलेक्ट्रोनिक यात्रुले आफैले प्रयोग गर्ने एक थान ट्याब्लेट, ल्यापटप वा डेस्कटप कम्प्युटर, घडी र क्यामेरामा पूर्ण रूपमा भन्सार छुट पाउने बताइएको छ। थपमा मोबाइल वैदेशिक रोजगारीमा गएर कम्तीमा 6 महिना काम गरी फर्किएका नेपाली नागरिकहरूले आफ्नो प्रयोगका बाहेक थप एक थान नयाँ मोबाइल ल्याउन महसुल नतिरी ल्याउन सकिने जानकारी प्राप्त भएको छ। यसैबीच 65 इन्चसम्मको टेलिभिजन ल्याउने भइएको छ। औषधि तथा सहयोगी सामग्री, खाद्यको परिकार पनि ल्याउन सकिने नयाँ सरकारले निर्णय गरेको छ। दर्शक महानुभावहरू, यो नयाँ सरकारको कदमलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनी प्रदेशमा नेकपा एमालेका 4 मन्त्रीहरूले राजीनामा दिएका छन्।